नमस्कार आदरणीय दर्शकवृन्दहरू, हजुरहरूको सामने म स्वागत गर्न चाहन्छु यस दिनेश भाइको तर्फबाट। आज मैले हजुरहरूको सामने अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया अवश्य दिनुहोला। साथै साथै यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर। हजुरहरूको सामने नेपाल सरकारले जुन सवारी साधनमा नम्बर प्लेटको नाममा जुन तपाईँ हामी नेपाली जनतालाई आर्थिक बोझ पारेको छ त्यसको बारेमा म थोरै बयान गर्न गइरहेको छु। हेर्नुहोस् त, हिजो अस्तिसम्म 500-600 रुपियाँमा पाउने नम्बर प्लेटलाई आज 2500, 2900, 3200 र 3600 गर्दै विभिन्न वर्गमा वर्गीकृत गरेर तपाईँ हामीलाई आर्थिक बोझ थुपारिरहेको छ सरकारले। नेपालमा इम्बोस्ट नम्बर प्लेटको नाम दिएर जुन सरकारले तपाईँ हामीलाई बोझ थापिरहेको छ, यो धेरै नै तपाईँ हाम्रो लागि आर्थिक बोझको विषय हो। हाम्रो नेपालमा एउटा साधारण भन्दा पनि साधारण व्यक्तिहरूले आफ्नो दैनिकी चलाउन पनि तपाईँ हामीलाई कति गाह्रो छ भने एउटा सवारी साधनको कतिसम्म ट्याक्स हुन्छ, तपाईँलाई विभिन्न रोडमा चलाएको ट्याक्सदेखि लिएर सवारी लाइसेन्स नवीकरणको ट्याक्स, त्यस पछाडि बिल बुकको ट्याक्स, धेरैवटा ट्याक्सहरू हाम्रो सवारी साधनमा जोडिएको हुन्छ। तपाईँ हामीले सवारी साधन त चलाउँछौँ तर कति भार छ। त्यही सवारी साधनको मूल्य पनि हेर्नुभयो भने इन्डियामा 1 लाख पर्ने सवारी साधन हाम्रोमा 2 लाख, 2.5 लाख अथवा 2 गुणा ज्यादा हुन्छ। तपाईँ हामीले एउटा डिजिटल कुरा हो, प्राविधिक कुरा हो, यसलाई त तपाईँ हामीले अनुभव गर्न र भोग्न, युज गर्न त अझै धेरै वर्ष लाग्छ। हाम्रो देशको राजनीतिक अस्थिरता र कुर्सीमाथिको लडाइँले गर्दा तपाईँ हामी जहिले पनि मारमा परेका छौँ, कहिले पनि नयाँ कुराको सुरुवात गर्न सकेका छैनौँ। बस नेताहरूले आफ्नो स्वार्थ र आफ्नो कमिसनको खेलमा मात्रै विभिन्न नियमहरू लागू गर्छन्। नेपाल सरकारले आगामी असोज 1 2082 देखि सबै सवारीमा एम्बोस नम्बर प्लेट अनिवार्य लागू गर्ने निर्णय गरेको छ। अब यो एम्बोस नम्बर प्लेट के हो भन्ने बारेमा जानकारी लियौँ। एम्बोस नम्बर प्लेट भनेको सवारी साधनमा लगाउने नम्बर प्लेट हो, जुन साधारण प्लेट भन्दा राम्रो र जीपीएस जडान अथवा आरएफआईडी चिप्स राखिएको छ। आरएफआईडी चिप्स त्यो प्लेट धातु र प्लास्टिकको मिश्रणले बनाइएको हो, बलियो र आकर्षक छ। यसैले जीपीएस अथवा लोकेसन ट्र्याक गर्ने भएकाले सवारी साधनको सुरक्षा हुने तथा एक्सिडेन्ट हुँदा पनि प्रहरीले त्यो प्लेटको माध्यमबाट छिटो छरितो तरिकाले लोकेसन ट्र्याक गर्ने भएकाले यो प्लेट एक डिजिटल छ। नेपाल सरकारले 2073 सालमा नै एम्बोस नम्बर प्लेट प्रणाली लागू गर्ने डिकल्चर टाइगर IT जुन बङ्गलादेश तथा युएससँग दुई देशमा सम्मिलित कम्पनीलाई जुन ठेक्का दिएको थियो, करिब 25 लाख नम्बर प्लेट उत्पादन गर्ने ठेक्का दिएको थियो। तर यो कम्पनीले पहिले नै विश्व ब्याङ्कले भ्रष्टाचार गरेको भनी यस कम्पनीलाई पहिले नै ब्ल्याकलिस्टमा अथवा भ्रष्टाचार गरेको हुनाले यस कम्पनीलाई पहिले नै ब्ल्याकलिस्टमा राखिदिएको थियो। जबकि ब्ल्याकलिस्टमा राखेको कम्पनीलाई ठेक्का दिएको भनेर ठेक्का दिँदादेखि नै यस विषय विवादित बनिरहेको थियो र अहिले झनै विवादित अवस्थामा छ। अब यहीँदेखि कमिसन र भ्रष्टाचारको खेल सुरु हुन्छ। अहिले पनि तपाईँ हामीले हेर्न गयौँ भने विभिन्न ठाउँहरूमा जडान गर्ने ठाउँहरूमा छिटो छरितो नभएको र सेवाग्राहीले धेरै दुःख भोग्नुपर्ने, धेरै दिनसम्म धाउनुपर्ने, धेरै समस्या भोग्नुपर्ने देखिरहेको छ। विभिन्न बिचौलियाहरूको खेल भएर यस नम्बर प्लेट जडान गर्नमा पैसा धेरै दियो भने छिटो हुने र विभिन्न खालको खेल भइरहेको छ। अहिलेभन्दा 9 वर्ष पहिला नै ठेक्का दिएको कम्पनी भए पनि एम्बोस नम्बर प्लेटलाई प्रयोगमा ल्याउन ठाउँ ठाउँमा देशैभरि आरएफआईडी गेट बनाएर गेटमा क्यामेरा जडान गर्नुपर्ने, अझै बुझ्ने भाषामा तपाईँ हामीले बुझ्ने भाषामा भन्नुपर्दा पूर्वाधार निर्माण कार्य गर्नुपर्ने जम्मा 2वटा गेट मात्र प्रयोगमा आएको छ।
अब भन्नुहोस् कि जब
अब तपाईँ हामीलाई चाहिने सवारी साधनमा लगाएको नम्बर प्लेटको लागि चाहिने पूर्वाधार नै आवश्यक मात्रामा तयार भएको छैन भने यो नम्बर प्लेट लगाएको के काम भएर, जबकि प्लेटमा लगाएको चिप्सले डाटा स्क्यान गर्ने अथवा गेटमा लगाएको क्यामेराले यसलाई ट्र्याक गर्ने भएको हुनाले विभिन्न ठाउँमा सवारी दुर्घटना भएको अथवा चोरी भएको पत्ता लगाउनको लागि यसले सहयोग गर्ने थियो। तर यसको लागि कुनै पनि पूर्वाधार अहिलेसम्म निर्माण भएको छैन। हाम्रो देशमा जे पनि हुन्छ त हतारमा हुन्छ अथवा देखाउनको लागि र स्टन्टबाजीको लागि मात्र हुन्छ। जब जुनसुकै काम गर्नको लागि पनि पहिले पूर्वाधार निर्माण गरेर यो कार्य सुरु गर्नुपर्नेमा पहिले नै कार्य सुरु गरेर मात्र पूर्वाधार निर्माण सुरु हुन्छ हाम्रो देशमा।
पूर्वाधार।
त्यही भएर हाम्रो देशमा सबै काम उल्टो हुन्छ। बस कमिसन र भ्रष्टाचार र घुसखोर र आफ्ना मान्छेलाई पोस्याउनको लागि र आफ्ना मान्छेलाई पाल्नको लागि मात्रै सबै नीति नियम अथवा जुनसुकै विकासको कामहरू ल्याइन्छ। जब प्राविधिक र पूर्वाधारहरू अहिलेसम्म अधुरै छन्। जम्मा दुईटा गेट मात्रै प्रयोगमा आएको छ। जब 4 अरब 87 करोड खर्च गरेर ल्याइएको प्रणाली अहिलेसम्म अस्तव्यस्त अवस्थामा छ। अहिलेसम्म यसले कुनै राम्रो गति लिन सकेको छैन। प्रणाली प्रयोगहीन जस्तो जस्तै बनेको छ। देखाउनको लागि र आम जनतालाई छारोमा हाल्नको लागि मात्रै अनिवार्य जनतालाई जडान गर्नुपर्ने नियम बनाइएको छ। यो आम नेपालीमाथि आर्थिक बोझ थुपारिएको कमिसनको खेल भइरहेको छ। भारतमा 300मा जडान हुने प्रणाली हाम्रो देशमा 2 पाङ्ग्रे सवारीमा 2500, 3 पाङ्ग्रे सवारीमा 2900 र 4 पाङ्ग्रे सवारीमा 3600 शुल्क निर्धारण गरिएको छ। यो अरू देशको तुलनामा 6 गुणा महँगो छ। साथै हाम्रो नेपालमा हाम्रो नेपाली भाषा, परम्परा र संस्कृतिलाई कुल्चेर इङ्ग्लिस भाषाको प्रयोग गरिएको छ। यो धेरै नै दुःखको कुरो छ। देवनागरिक भाषाको प्रयोग गरेर यसलाई निर्माण गर्नुपर्ने थियो। हाम्रो देशको भाषा संस्कृतिलाई जोगाउनु पर्ने थियो। देवनागरिक भाषाको प्रयोग गरेर यसलाई संशोधन गरेर निर्माण गर्नुपर्ने धेरै यातायात व्यवसायी तथा बुद्धिजीवीहरूको माग भइआएको छ। सार्वजनिक रूपमा सवारी चालक, सवारी सङ्घ संस्था, यातायात व्यवसायी सङ्घ र धेरै संसदहरूले नै यसको विरोध गरिरहेका छन्। यो प्रणाली धेरै झन्डटिलो र धेरै खर्चिलो भएको हुनाले आम नेपाली समक्ष यो पुर्याउनलाई धेरै कठिन भएको र नेपालीमाथि धेरै बोझ भएको धेरैले यसलाई स्वीकार गरेका छन् र यसको विरोध गरेका छन्। यस्तो सबैतिरबाट विरोधको बावजुद पनि सरकारले यसलाई तपाईँ हामीमाथि अनिवार्य रूपमा लादिरहेको छ, जबरजस्ती रूपमा लादिरहेको छ, जबकि जनताले धेरै दुःख कष्ट पाएका छन्। यो प्रणाली लागू गर्नको लागि सरकारसँग धेरै चुनौती छ, तर आफूले गर्नुपर्ने आवश्यक पूर्वाधार र आफूले गर्नुपर्ने तयारी नै नगरिकन सिधै जनतामा जबरजस्ती कमिसन र घुसखोरको आडमा, साथै राज्यलाई आय स्रोत अथवा राज्यलाई कर असुलीको रूपमा हेर्नको लागि पनि यो अनिवार्य रूपमा सरकारले तपाईँ हामीमाथि थुपारिरहेको छ। जुन हामी सवारी साधन, तपाईँ हामी सवारी चालकको लागि धेरै अनिवार्य र आवश्यक चिज पनि हो, तर यसको लागि आवश्यक पूर्वाधारहरू अहिलेसम्म निर्माण भइसकेको छैन। यो पुरा निर्माण भएर लागू हुन त हाम्रो देशमा वर्षौँ लाग्छ, तर अहिले नै सरकारलाई पैसा तिरेर हामीले यो नम्बर प्लेट जडान गर्नुपर्ने अनिवार्य नियम बनाएको छ सरकारले। यसले धेरै तपाईँ हामीलाई आर्थिक बोझ बनाएको छ। जब सरकारले आवश्यक पूर्वाधारहरूको लागि छिटो र भरपर्दो तरिकाले काम गर्नुपर्नेमा अहिले सवारी चालकहरूमा मात्रै अनिवार्य रूपमा यसलाई जडान गर्नुपर्ने नियम बनाइरहेको छ। हेर्नुहोस् त, हाम्रो देशमा, भारतमा अथवा विभिन्न विकसित देशहरूमा पहिले नै यो प्रणाली लागू भइसकेको, यो कुनै नयाँ प्रणाली होइन, तर हाम्रो देशमा धेरै पछि आउँछ। हाम्रो देशको लागि यो प्रणाली पनि एक गौरवको कुरा त हो, तर यसलाई धेरै खर्चिलो भएको हुनाले र धेरै झन्डटिलो र आवश्यक पूर्वाधार निर्माण नभएको हुनाले तत्कालै लागू गर्नलाई धेरै नै गाह्रो छ। त्यही भएर सरकारको यसमा ध्यान जाओस् कि सबभन्दा पहिले सम्पूर्ण आवश्यक पूर्वाधारहरू निर्माण गरेर त्यस पछाडि मात्र यो प्रणालीलाई लागू गर्न सकेको भए धेरै नै राम्रो हुन्थ्यो। देशको विभिन्न ठाउँमा विभिन्न नाकाहरूमा यसको गेट निर्माण गर्नुपर्ने, RFID chips प्रयोग गरेको गेट निर्माण गर्नुपर्ने भएको हुनाले यो धेरै नै खर्चिलो छ। तर यस संस्थालाई, जुन संस्थालाई सरकारले टेन्डर दिएको छ, ठेक्का दिएको छ, त्यो संस्थाले धेरै नै सुस्त गतिमा काम गरिरहेको छ। हाम्रो देशमा एक लाइसेन्स नवीकरण गर्न त वर्षौँ लाग्छ, एक डिजिटल लाइसेन्स नवीकरण गर्नलाई त वर्षौँ लाग्छ भने तपाईँ हामीहरूले यो त एउटा डिजिटल कुरा हो, एउटा डिजिटल हेर्नुहोस् त, टेरामस घोटाला काण्ड, त्यस पछाडि व्हाइट बडी जहाज घोटाला काण्ड, धेरै धेरै घोटाला काण्ड गरेर साथै नेपालको विभिन्न ठाउँमा बनेका एयरपोर्टहरू, पोखरा भैरहवामा बनेका अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा नि कति घुस र कति भ्रष्टाचार भएको कुरा त छर्लङ्ग तपाईँ हामीले देखेका छौँ। तर यसमा पनि भ्रष्टाचार र घुस भएको छैन भन्न तपाईँ हामीले सहर्ष स्वीकार्न सक्दैनौँ। यसमा पनि ठुलो खेल भएको छ, धेरैजनाको यसमा खेल भएको छ। त्यही भएर तपाईँहरू आम जनताले यसको बारेमा आवाज उठाउनुपर्छ। यसलाई छिटो, सजिलो र भरपर्दो तरिकाले सम्पूर्ण सेवाग्राहीलाई सुविधा दिनुपर्छ। विभिन्न ठाउँका सवारी चालकहरू धेरै टाढाबाट धाएर आउनुपर्ने र यो लिनलाई धेरै दिन लाग्ने, धेरै झन्डटिलो भएको धेरै जनगुनासो आइरहेको छ। त्यही भएर सरकारले यस कुरामा ध्यान जाओस्, सरकारको यस कुरामा ध्यान जाओस्, जनताको जनचासोको विषयलाई सरकारले सुनोस्। आफ्नो एकलौटी ढिपी र आफ्नो कमिसनको खेलमा मात्रै सरकार नलागोस् भनेर आग्रह गर्न चाहन्छु। हस् त, तपाईँहरूलाई मेरो जानकारीमूलक भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य कमेन्टमा बताउनुहोला। साथै यस्ता यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। हजुरहरूको सामने म यसरी नै नयाँ नयाँ जानकारीमूलक र जनचासोको विषयमा म सधैँ नै बोलिरहनेछु।